मार्ने पेसा भएको मान्छेले पनि जब परमेश्वरलाई पाउँछ नि, अनपढ मान्छे पनि ऊ राइटर बनिन्छ। त्यसको अथर चाहिँ चेक गर्नुभयो भने पिटर पाउनुहुन्छ। बुझ्नुहुँदैछ? येशूलाई पाएर हिँड्ने आमाहरू, येशूलाई बोकेर हिँड्ने युथहरू, येशूलाई बोकेर हिँड्ने व्यक्तिहरू जब रिभाइभल उनीहरूको जीवनमा आउँछ नि, उनीहरूको जीवनबाट मिरकल्स चर्चमा ल्याउनका लागि बाहिरबाट ठुल्ठुलो प्रफेटहरू चाहिँदैन, तपाईँकै जीवनबाट सुरु हुन्छ। आमेन। बुझ्नुहुँदैछ? अनि त्यसै कारणले गर्दाखेरि तपाईँ अनि हाम्रो जागृति बोकेर, जागृति चाहिँ हामीले फर्स्ट जागृति चाहिँ तपाईँ अनि हामीले बोकेर हिँड्नुपर्छ। आमेन। जागृति चाहिँ बोकेर हिँड्ने चिज हो। बुझ्नुहुँदैछ? फर्स्ट जागृति हामीमा आउँछ, अनि तपाईँलाई देखेपछि परमेश्वर चाहिँ तपाईँ अनि हामीमा देख्यो भने चाहिँ अरूले पनि जागृति पाउँछ। बुझ्नुभयो? बुझ्नुहुँदैछ? हालेलुया, हालेलुया। अनि जागृति भएको मान्छेकोमा चाहिँ के हुन्छ? सबैभन्दा पहिला उसले यीशुलाई माया गरेको हुनुपर्छ। आमेन। जागृति भएको मान्छेले चाहिँ पवित्र आत्माको फललाई के गर्नुपर्छ? 9वटा फलमा फर्स्ट फ्रुट भनेको छ नि, होइन? फर्स्ट फल नै के छ? लभ, होइन? प्रेम छ, होइन? त्यही एउटै मात्रै तपाईँकोमा त्यो जागृति नै आएर त्यही फल मात्रै भएको छ भने पनि तपाईँ जागृतिभित्र हुनुहुन्छ भन्ने कुरालाई पत्याउनुहोस्। किन चाहिँ परमेश्वरले प्रेमलाई नै भनेको हो भन्दाखेरि चाहिँ जब तपाईँ अनि हामी रिभाइभ हुन्छौँ, जागृति पाएको मान्छेले चाहिँ के गर्छ? बिना जागृति पाएको मान्छेले नि मण्डलीमा मान्छे ल्याउन पनि सक्दैन। बुझ्नुहुँदैछ? जब हामी अनि एउटै कुरामा यहाँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ मैले जब हामीले एकअर्कालाई प्रेम गर्छौँ, बुझ्नुहुँदैछ? जब हामीले प्रेम गर्छौँ तब त त्यो मान्छेहरू आउनु मण्डली भरिन्छ, हो कि होइन भन्नुहोस् त? धम्काएर मान्छ हुन्छ? मण्डली बढ्छ? हुँदैन नि। जागृति पाएको मान्छेको टोन, यो राजा जस्तो मान्छे नम्र भएको छ। जोसिया किङ एउटा राजा जस्तो मान्छे पनि उसले यो परमेश्वरको वचन पाइसकेपछि ऊ के भएको छ? नम्र भएको छ। प्रेमको साथमा उसले गल्ती देख्छ, आफ्नो गल्ती त सबै देख्छ, तर अरूलाई पनि, अरूको गल्तीलाई पनि सुधार्ने कोसिस गर्छ। जब हामीले एकअर्कालाई प्रेम गर्छौँ तब परमेश्वरले मण्डली भर्ने काम गर्नुहुन्छ। जागृति पाएको मान्छेले जहिले पनि परमेश्वरको आत्माको फलद्वारा नै हिँड्छ। आमेन। बुझ्नुभयो जागृति भनेको? कि बुझ्नु भएन? बुझ्नुहुँदैछ? अनि बुझ्नुहुँदैछ भने ठिकै छ, प्रभुलाई नै महिमा होस्। अनि यहाँनिर के भएको छ, म अब बेसी समय लिँदिनँ किनभने मेरो 35-40 मिनट भइसक्यो। अब म लास्ट एउटा कुरा म बोलेर यो जोस यो यो यहोशू दोस्रो राजा हेर्नुहोस् त, यसको 8, 9, 10, 11 अलिकति हेर्नुहोस्, म एकपल्ट फेरि पढ्नेछु। एकजनाले पढिदिनुहोस् त, त्यता पछाडिबाट अल्छी पनि लाग्यो होला तपाईँहरूलाई नि।
22.
22,
8, 9, 10, 11.
8, 9, 10, 11.
Second King, दोस्रो राजा।
Second King.
प्रधान पुजारी हिजकियाले सेनाका सचिव शापातलाई आफूले परमप्रभुको भवनमा व्यवस्थाको पुस्तक पाएको कुरा जनाइदिए र त्यो तिनले उनलाई दिए औ शापातले त्यो पढे। तब शापातले राजा कहाँ आएर तिनलाई आफ्नो सेवकहरूले परमप्रभुको भवनमा भएको चाँदी मुख्य कर्मचारीहरूलाई दिएको।